कार्यक्रम चिया गफ।
तपाईको मनको आवाज।
नमस्ते दर्शकवृन्द, 94 चिया पसलेको प्रायोजनमा हुने यस कार्यक्रममा रहेर हामीले विभिन्न सामाजिक व्यक्तित्वसँग प्रेरणात्मक कुराकानी गर्ने गर्दछौँ। हाम्रो गेस्ट मार्फत निस्किएका कुराहरूलाई चाहिँ हामीले समाजमा एउटा प्रेरणाको रूपमा विकास गर्ने यस कार्यक्रमको उद्देश्य हो। आजको हाम्रो गेस्टको बारेमा मैले हजुरहरूलाई थोरै जानकारी गराउन चाहन्छु। भनिन्छ, निरन्तर प्रयास र मेहनतले कुनै पनि कामबाट सफलता पाउन सकिन्छ। त्यसको लागि डिजायर, डिटर्मिनेसन र कन्टिन्युटी इन हार्डवर्क, यो कुराहरू पनि उत्तिकै म्याटर गर्छ। So, ladies and gentlemen, please allow me to welcome our very first guest of this show, Mr. Umesh Sapkota. स्वागत छ उमेशजी हजुरलाई कार्यक्रम चिया गफमा।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। हजुरलाई?
एकदम, म पनि ठिक छु। अनि उमेशजी, हजुरले आफ्नो थोरै टाइम मिलाएर चाहिँ आफ्नो व्यस्त सेड्युललाई मिलाएर हाम्रो कार्यक्रममा उपस्थित हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो हजुर आफू एउटा रेस्टुरेन्ट व्यवसायको रूपमा हुनुहुन्छ होइन?
हजुर।
सफल रेस्टुरेन्ट व्यवसायको रूपमा चाहिँ परिचित हुनुहुन्छ यस क्षेत्रको। हजुरलाई मेरो पहिलो प्रश्न, why restaurant? Restaurant व्यवसायमा चाहिँ हजुर अगाडि बढ्न सक्छु भन्ने खालको भावना हजुरले कसरी विकास गर्नुभयो आफूमा?
होइन, पहिलो कुरा त हजुरले सफल व्यवसाय भन्नुभयो। सफल चाहिँ अहिले यत्तिकै भनि नहालौँ होइन, अझै धेरै कुराहरू गर्नु छ होइन। अब सुरुवात चाहिँ कसरी भयो भन्दा सानैदेखि इन्ट्रेस्ट पनि थियो, सानैदेखि बुवा मम्मीको पेसा होइन, हाम्रो पारिवारिक पेसा नै रेस्टुरेन्ट लाइन नै थियो। सबैजनाको सोच हेर्दा अब मैले नै यही लाइनमा गरेँ भने केही हुन्छ कि होइन, किन भन्दा बुवा आमालाई साथ दिए जस्तो पनि हुने र आफूलाई पनि केही फरक अलिकति नलेज पनि भएको हुनाले होइन, यसैमा हात हाल्ने चाहिँ मैले जागर चाहिँ गरेँ।
ओके। अनि एकर्डिङ टु my knowledge होइन, मलाई हजुरको बारेमा जति जानकारी छ, हजुरको बुवा मम्मी चाहिँ यहाँ हुनुहुँदैन होइन, बाहिर देश बस्नुहुन्छ।
हजुर हजुर हजुर।
उहाँ चाहिँ सायद देश यही रेस्टुरेन्ट व्यवसायमै रहनु भएको छ।
रेस्टुरेन्टमै हुनुहुन्छ।
हजुर सानै हुँदाको उमेरबाट चाहिँ बाबा मम्मीको मायाबाट टाढा रहेर चाहिँ आफ्नो स्ट्रगल लाइफ चाहिँ हजुरले एटेम्प गर्नुभयो, त्योमा चाहिँ अगाडि बढ्नुभयो।
हजुर हजुर
त्यो एउटा मिडल क्लासको त्यो मान्छे, त्यो टिन एज भएको त्यो बच्चा, उसले चाहिँ त्यो सिचुएसनलाई ह्यान्डल गरेर आफ्नो घरको जिम्मेवारीहरू त्यो सबै कुराहरूलाई हेरेर कसरी अगाडि बढ्ने सोच्यो त उसले?
हजुर। सबै कुरा जानेर आएको त हुँदैन होइन, गर्दा गर्दै सिक्ने कुराहरू हुँदो रहेछ कतिपय कुराहरू होइन। अब सानैमा जानुभयो, रहरले त होइन, बाध्यताले नै हो होइन। उहाँहरूको साथ नभएको पनि होइन, माया नभएको पनि होइन, माया अत्यन्तै थियो, साथ पनि सानैदेखि थियो होइन। जे गर्दा पनि गर बाबु भनेर एकै बोलीमा छोडिदिनुहुन्थ्यो होइन। त्यो भएर पनि मलाई अलिकति गर्नुपर्छ मैले भन्ने चाहिँ मलाई भयो होइन। गाह्रो त हुन्छ नि बुवा आमाको साथ नभए पछाडि, अब नजिक नभए पछाडि जस्तो मान्छेसँग पनि फेस गर्नुपर्छ होइन। दिउँसभरि काम गरेर घर जाँदाखेरि एउटा परिवारसँग बस्नुको माहौल पनि छुट्टै हुन्छ, त्यो नपाउँदा अलिकति मनमा चाहिँ खिन्नता चाहिँ हुन्छ।
त्यो टिपिकल स्टार्टिङमा जुन सुरुको फेजमा चाहिँ हजुरको बाबा मम्मी हजुरसँग जानु, हजुरलाई छोडेर जानुभयो होइन, त्यो स्टार्टिङ फेजमा हजुर स्कुलमा हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर, म स्कुल पढ्दै थिएँ।
स्कुलमा हुनुहुन्थ्यो। हजुरलाई चाहिँ अब स्कुलमा विभिन्न मिटिङ्सहरू, पेरेन्ट्स मिटिङहरू गर्दाखेरि त्यो कुराहरूमा चाहिँ अब सबै आफ्नो साथीहरूको सबै पेरेन्ट्सहरू आउँदा हजुरलाई त्यो कुराहरूले चाहिँ कतिको खटपट हुन्थ्यो त्यो मनमा?
हजुर हजुर। अब धेरै सानो हुँदा त बरु त्यति माइन्डमा चाहिँ त्यसरी भएन, जब अलि बुझ्ने भइयो हजुर, 5 क्लासदेखि माथि पुग्यो नि त, 5 क्लासदेखि माथि जाँदा चाहिँ बल्ल अरूको प्यारेन्ट्सहरू आउँदा होइन, मेरो खै त मेरो पनि भइदिएको भए मलाई पनि अलिकति होइन सबैको अगाडि हेर्ने वातावरण चाहिँ फरक हुन्थ्यो, भ्यू चाहिँ फरक हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
हजुर, एकदम मिस गर्ने हजुरले के कुरा थियो बाबा मम्मीको एकदम त्यो टाइममा?
अब मिस गर्ने कुरा चाहिँ हुन्छ, धेरै कुराहरूमा मिस गरिन्छ होइन। घर परिवारलाई कसले मिस गर्दैन होइन, एक छाक खाँदा पनि मिस गरिन्छ होइन।
हजुर कसको नजिक, बाबाको नजिक कि मम्मीको नजिक?
अब छोरो मान्छे भइसकेपछि प्रायः मम्मीकै नजिक हुन्छन् होइन।
हजुर,
छोरी चाहिँ भनाइ छ नि त, छोरी बाबाको नजिक हुन्छ भने छोरा चाहिँ आमाको नजिक हुन्छ। किन भन्दा छोरालाई धेरै कुराहरू हुन्छ, भन्न सजिलो आमासँग हुन्छ होइन। सजिलो चाहिँ त्यसरी मान्छु मैले। तपाईँले के मान्नुहुन्छ त्यसमा?
एकदम म पनि त्यही कुराहरू चाहिँ
हामी त एउटै एउटै एजको परियो होइन, सबै कुराहरू अब तपाईँले पनि जे भोग्नु भएको छ पक्कै मैले पनि त्यही नै भोगिरहेको छु होइन।
हजुर।
त्यो भएर तपाईँलाई पनि केही कुराहरू त तपाईँलाई पनि थाहा छ होइन।
अनि हाम्रो यो हजुरको स्ट्रगलिङ लाइफ चाहिँ हजुरले लाइक 12देखि 12 या 13 इयर्सको एजबाट चाहिँ सुरु गर्नुभएको हो भन्ने कुराहरू चाहिँ मैले जानकारीमा पाएको छु होइन। लाइक हजुरले सुरुमा चाहिँ आफ्नो सेल्फ इन्डिपेन्डेन्सीको लागि आफूले काम गर्नुपर्छ होइन, घर परिवारबाट मात्रै कतिसम्म आफूले पैसा लिएर अथवा त्यहाँबाट आर्थिक स्रोतहरू जम्मा गरेर अगाडि बढ्नुभन्दा पनि आफूले केही काम गरेर चाहिँ आफ्नो सेल्फ इन्डिपेन्डेन्सीलाई चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने कुरा हजुर के कुरा सुरु गर्नुभयो त?
हो।
सुरुमा हजुरले हात हालेको कुरा के थियो त?
सुरुमा त यस्तो छ, अब गर्न त अब मैले यस्तो गर्नुपर्छ है, हामीले एउटा सानो सानो घर पनि बनाउनुपर्छ होइन, यस्तो ठाउँमा हामी बस्नुपर्छ, परिवार चाहिँ यसरी बस्यो भने खुसी मिल्छ होइन, चाहे अरूसँगै बसेर अरूको अन्डरमा बस्नुभन्दा चाहे एक्लै बस्नुमा रमाइलो हुन्छ भनेर मैले चाहिँ 5 क्लासमा पढ्दाखेरि मैले चाहिँ बुवा मम्मीसँग त्यसरी कुरा गरेको थिएँ। मेरो स्टार्टिङ पोइन्ट भनेको त्यो थियो होइन। त्यस पछाडि गर्दै जाँदा चाहिँ मैले धेरै कुराहरू भोगेँ, एक्लै बस्दा धेरै कुराहरूको महसुस भयो। अनि एसएलसी पछाडि चाहिँ मलाई त्यो पिरियडमा खाली बस्नु मन लागेन, पहिलो कुरा है। मैले 2-4 महिना भए पनि केही कुरा सिक्यो भने आफूलाई उपलब्ध चाहिँ उपलब्धि केही कुराहरू जाने जस्तो हुन्छ, केही कुरा सिकिन्छ लाइफमा भन्ने भयो। मैले एसएलसी पछाडि चाहिँ जब स्टार्ट गरेँ होइन। मलाई चाहिँ कम्प्युटर एसेम्ब्लिङ, कम्प्युटरप्रति अलिकति इन्ट्रेस्ट चाहिँ थियो होइन त्यो फिल्डमा। अनि म एकछिन एकछिन टाइम त्यसमा दिएँ, केही कुराहरू जानिन्छ भन्ने पनि भयो, अनि टाइमपास पनि भयो, एउटा बाबा मम्मीलाई धेरै मिस गर्ने माहौल पनि भएन है। केही काममा इङ्गेज भइसके पछाडि चाहिँ आफूलाई भुलाउने बाटो पनि भयो केही समय चाहिँ।
त्यसलाई कन्टिन्यू किन गर्नु भएन त?
कन्टिन्यू चाहिँ अब कलेज स्टार्ट भइसके पछाडि चाहिँ अब कलेज पढ्ने भन्ने भयो। फेरि कलेज पढ्दा पढ्दै एकचोटि बुवा मम्मीले गरेको ठाउँ चाहिँ कस्तो रहेछ त हेरौँ होइन, दुःख चाहिँ दुःख गर्नुहुन्छ भन्ने त अब सुनिन्थ्यो, कस्तो गर्नुहुन्छ, कसरी दुःख गर्नुभएको छ होइन, यत्तिकै पैसा आउँछ विदेशबाट भन्ने थियो मनमा।
देख्नु भएको चाहिँ थिएन है?
देख्नु भएको चाहिँ थिएन, देखेको चाहिँ थिएन मैले, कस्तो दुःख गर्नुभएको छ भन्ने त देखाएको थिएन।
हजुर।
आउँदाखेरि चिटिक्क परेर आउने होइन, के दुःख गऱ्यो होला र हामीलाई यत्तिकै भनेका छन् जस्तो पनि लाग्थ्यो कुनै बेला होइन। जब आफ्नो आँखाले देखियो दुःख, जब गइयो भोगियो, 12 पढ्दा पढ्दै गएँ म, त्यस पछाडि देखेँ दुःख होइन, हो थिए होला। अब एसएलसी पछाडि अलिकति साथीभाइको सर्कल चाहिँ अब राम्रै थियो, हिँडिन्थ्यो डुलिन्थ्यो होइन, भन्नेले भन्थे बा आमाले कमाएर बिग्रिन लाग्यो केटा भन्थ्यो होला होइन, भन्ने पनि छन् होला अझै पनि।
लाइक म त्यही कुराहरूमा चाहिँ जान चाहेँ।
हजुर
एउटा टिन एजको उमेरको मान्छे होइन, एउटा बोय, उसले चाहिँ आफ्नो बाबा मम्मीहरू चाहिँ आफूसँग नभइकन पनि त्यो सानो उमेरमा चाहिँ आफ्नो लाइक एउटा जिम्मेवारीलाई चाहिँ सम्हालेर म बस्नुपर्छ, त्यो कुराहरूको कन्सेप्ट हामीले रेयर नै भेटिन्छ क्या आजकल।
हजुर हजुर।
त्यो कुराहरूलाई चाहिँ हजुरले एकदम हुन्छ नि मसिनो तरिकाले चाहिँ अध्ययन गरेर आफ्नो रिसर्च भन्नाले आफ्नो त्यो जानकारीको हिसाबले चाहिँ त्यो अगाडि बढाउनु भयो। अहिलेको कन्डिसनलाई र त्यो हजुरको त्यो पिरियडलाई कम्पेरिजन गर्ने भने चाहिँ के फरक भेटाउनुहुन्छ त हजुरले?
त्यो एजमा चाहिँ अब कस्तो हुन्छ भन्दा सायद मेरो तल बहिनी हुन्थेन भने होइन, मलाई चाहिँ मैले चाहिँ बहिनीलाई हेर्नु पर्दैन भन्ने भएको भए सायद अझै म एउटा आफ्नो वेमा हुन्थिनँ होला होइन। मलाई अलिकति जिम्मेवार हुनुपर्ने जरुरत थियो, किन भन्दा म मुनि बहिनी थियो होइन। अनि हामी सानैदेखि भनौँ न ठुलो परिवार थियो हाम्रो, अब हाम्रो चाहिँ 5 भाइको परिवार, सबै एकै ठाउँ बसिन्थ्यो। अलिकति बिचमा चाहिँ सबै एकै ठाउँ बस्दाखेरि चाहिँ बाबा मम्मीलाई त्यति मिस गरिएन होला होइन, किन भन्दा रमाइलो थियो, हो हल्ला थियो त्यति त्यो समयमा। अनि पछिल्लो समयमा जब बहिनीसँग बस्ने त्यो समय आयो नि त मलाई, त्यो बेलामा चाहिँ गाह्रो भयो एकछिन। अब बहिनीलाई पनि हेर्नुपर्ने होइन, आफूमा अब सबै कुराको भनौँ न ज्ञान पनि थिएन, मैले सबै कुरा मैले एक्लै गर्नुपर्ने थियो होइन, सबै जिम्मा त म माथि थियो नि त। अनि त्यस्तै गर्दा गर्दै अब सिक्दै समयलाई बुझ्दै होइन, मैले गर्नुपर्छ, बाबाआमाले यति दुःख गरेका छन्, हामीलाई यसरी छोडेर जानु नै अब हाम्रै लागि होला भन्ने पनि हुन्थ्यो। कहिलेकाहीँ कहिलेकाहीँ सोचिन्थ्यो पैसा मात्रै हेर्नुभयो हामीलाई हेर्नु भएन भन्ने फिल पनि हुन्थ्यो। तर त्यो चाहिँ गलत रहेछ होइन। जब मैले आफ्नो आँखाले देखेँ नि त, यो जब गएँ उहाँहरूको दुःख देखेँ होइन, बसेर खाँदा रहेछन् भन्ने मनमा थियो, त्यो चाहिँ रहेनछ। त्योबाट चाहिँ म बल्ल अलिकति आँखा खुल्यो क्या मेरो है।
ओके, त्यही अब त्यो कन्डिसनलाई हामीले एनालाइसिस गर्ने भने त्यो हजुरको त्यो पिरियड अफ टाइम होइन, त्यो एउटा यङ बोय र अहिलेको जेनेरेसनको त्यो ठ्याक्कै त्यही एजलाई हामीले कम्पेरिजन गर्ने भने चाहिँ कतिको भास्ट डिफ्रेन्स भेटाउनुहुन्छ र के के कुराहरूलाई चाहिँ यो चाहिँ अलि त्यतिखेर हाम्रो राम्रो थियो, अहिले चाहिँ यो कुराहरूलाई सुधार गर्नुपर्ने जस्तो हजुरले के महसुस गर्नुहुन्छ त?
हजुर। राम्रो र नराम्रो भन्दा पनि अब समय र बाध्यताको कुरा हुन्छ होइन। अब त्यति बेलाको समय भनेको अब बाल्यकाल थियो होइन, त्यही अनुसारको थियो सबै कुराहरू। अहिले जस्तो पिरियडमा छैन। अब अहिले हेर्नु न आफै अन्तर कति 2-4 वर्षको पिरियडमा कस्तो भनौँ न भास्ट डिफ्रेन्स आयो सोसाइटीमा पनि होइन। त्यति बेलाको मान्छेको सोच होइन, अहिलेको सोच कति कति धेरै फरक आइसक्यो होइन। अनि हजुरले भन्न खोजेको कुरालाई मैले ठ्याक्कै उत्तर त दिन भनौँ न अब भन्न नसकौँला, तर पनि अब त्यही नै हो, म चाहिँ बाध्यता र त्यो कुराहरूले गर्दा नै अब भनौँ न केही कुराहरूमा सम्हालिएँ।
त्यो पिरियड अफ टाइममा चाहिँ हाम्रो टिनेजर्सहरू बेसिकल्ली आफ्नो जुन पर्टिकुलर फिल्ड हुन्छ त्योबाट डाइभर्ट भएर विभिन्न खालको क्रियाकलापमा चाहिँ संलग्न हुने गरेको पनि अहिले देखिन्छ होइन?
देखिन्छ, देखिन्छ।
त्यो पिरियडमा चाहिँ हजुर एउटा स्टेबल पर्सनको रूपमा चाहिँ रहेर त्यो कुरामा अगाडि बढ्नुभयो, त्यो कुराहरूले कहिले हजुरलाई ह्याम्पर गरेन।
हजुर। गरेन।
अहिलेको पिरियडलाई हेर्ने भने चाहिँ त्यो कुराहरूमा चाहिँ कसरी गाइडेन्स चाहिँ आवश्यक छ त? अनि
गाइडेन्स चाहिँ छ नि, बच्चालाई एउटा प्रपर गार्जेनको चाहिँ गाइडेन्स चाहिन्छ। किन भन्दा त्यो त हामीले अब भनौँ न पाइएन, अब केही समय पाइन्थ्यो होला, वर्षमा 1-2 महिना, 2 वर्षमा 1-2 महिना पाइन्थ्यो गाइडेन्स पनि, नपाएको होइन होइन। तर पनि एउटा गाइडेन्स गार्जेनभित्र चाहिँ बच्चा चाहिँ हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। उसले पढ्ने उमेरसम्म चाहिँ फ्यामिलीसँग बसेर, आफ्नो बुवा मम्मीसँग बसेर पढ्न पायो भने उसले चाहिँ केही न केही कुराहरू सिक्छ, केही न केही बाउन्ड्रिजभित्र बस्छ होइन। हो, मलाई त्यो बिग्रिन्छु भत्किन्छु भन्ने बेलामा कहिलेकाहीँ त सोच आउँथ्यो, साथीभाइ यसरी हिँडेछन् म किन हिँड्नु हुँदैन र। हो, मान्छेको अभियसली साथीभाइ गलत साथीभाइ पनि हुन्छन् होइन, तर गलत वेमा चाहिँ लागिएन। साथीभाइ त सबै प्रकारको थिए मेरो होइन, सोझोदेखि लिएर अलिकति बाङ्गोसम्म होइन, केही खानेदेखि लिएर नखानेसम्म हुन्छ नि त, सबै कुराहरू सबै साथीभाइको सर्कल चाहिँ मसँग थियो। तर पनि मैले कहिले पनि मलाई चाहिँ यो चाहिँ ठिक होइन है, कुलतमा चाहिँ लाग्नु हुँदैन भन्ने चाहिँ थियो मलाई मनमा चाहिँ।
भन्ने कुरा चाहिँ पहिल्यैदेखि ज्ञान थियो है।
किन भन्दा इज्जत भन्ने कुराहरू हुन्छ नि त परिवारमा, एउटा इज्जतै नभए पो अब मान्छे त्योतिर जान्छ, मलाई केही कुराको मतलब छैन, मलाई केही गर्नु नै छैन भन्ने भयो मान्छे त्यो लाइनमा लाग्छ नि त। मलाई त्यो थिएन नि त। मेरो मनमा म चाहिँ एउटा डिसिप्लिनमा बस्नुपर्छ, किन भन्दा मेरो बुवा मम्मी यो हो होइन, म यो फ्यामिलीको हो, म मध्यम वर्गको मान्छे हो होइन, मैले चाहिँ गर्नुपर्छ, मैले चाहिँ केही गर्नु छ भन्ने चाहिँ मेरो मनमा थियो त्यति बेलादेखि।
आजको प्रेजेन्ट सिचुएसनलाई हेर्ने भने चाहिँ हजुर कतिको सेटिस्फाई हुनुहुन्छ त आफ्नो यो व्यवसायबाट?
म अझै 100% सेटिस्फाई चाहिँ छैन।
के गर्ने लक्ष्य राख्नु भएको छ र अगाडि?
अझै प्रगतिहरू हेरौँ, अझै जस्तो माया अहिले हामीले पाइरहेछौँ, जुन हाम्रो हुन्छ नि कस्टमर भनौँ न होइन, मेरो साथीभाइ दाईहरू सबैले जति माया गरेर अहिले उमेश भनेर चिनेर मलाई आउनुहुन्छ, माया गर्नुहुन्छ रेस्टुरेन्टमा होइन, उहाँहरूलाई अझै केही फरक गरौँ, अझै केही डिफ्रेन्ट गर्दै जाउँ।
हजुर,
जस्तो अहिले चिया पसल गार्डन पछाडिको हो नि त यो त, गार्डनमा पनि अब अहिले साथीको पाटो पनि छ मेरो होइन, मैले पछि जोडाउँला त्यसलाई, तर गर्दै जाँदा चाहिँ त्यति बेला गार्डन गरियो।
एकदम।
गार्डन गर्दा पनि स्ट्रगल चाहिँ अब मान्छेले खुट्टा तान्ने मान्छे पनि धेरै हुन्छन् होइन, ब्याक बाइटिङ पनि धेरै हुन्छ, थाहा छ तपाईँलाई होइन। केही काम गर्नुभन्दा अगाडि मान्छेले नेपालको कन्टेक्स्टमा चाहिँ यसले राम्रो गर्दैछ है भनेर साथ दिने मान्छे चाहिँ कमै हुन्छन्, मैले जानेको अनुसारले होइन।
मैले हजुरलाई जसरी जानेको छु होइन, लाइक मैले 6 मन्थ भयो होला हजुरलाई राम्रोसँग जानेको होइन।
हजुर हजुर हजुर
हजुरले आफ्नो यो व्यवसायलाई चाहिँ यस्तो कसरी सर्कल मिलाएको मैले देख्छु, मलाई एकदम राम्रो लाग्छ क्या।
हजुर।
हजुरले आफ्नो अहिलेको युथ जेनेरेसनहरूलाई टार्गेट गरेर सर्भिसहरू दिनुहुन्छ कि उहाँहरूलाई चाहिँ काम गर्ने एउटा अवसर दिनुहुन्छ होइन। आफ्नो हजुरको पहिलो व्यवसाय भनेको गार्डन क्याफे होइन, रेस्टुरेन्ट लाइन भयो, पहिलो गार्डन क्याफे चाहिँ सुरु गर्नुभयो होइन।
होइन होइन होइन, रेस्टुरेन्ट लाइनमा मात्रै पहिलो भनौँ न। हजुर हजुर हजुर
लाइक त्यसलाई गार्डन बनाउन चाहिँ हजुरले जुन सर्कलहरू मेन्टेन गर्नुभयो नि, त्यो कुरा मलाई एकदम राम्रो लाग्छ। अहिलेको प्रेजेन्ट सिचुएसनमा हेर्ने भने मान्छेलाई त्यो रेस्टुरेन्ट लाइनको, त्यो होटेल लाइनको नलेज पनि नभएको मान्छेले लाइक उनीहरूको सक्सेस यस्तो छ, यो लाइनमा चाहिँ यति कमाइदो रहेछ है भनेर त्यसरी चाहिँ यो लाइनमा हात हाल्ने गर्छन्।
हजुर हजुर।
यो कुराहरूलाई चाहिँ कसरी हेर्नुपर्छ भन्ने हजुरले के छ यसमा हजुरको धारणा?
हाम्रो सोसाइटीमा चाहिँ यसले यस्तो गर्यो भने पछाडि मैले गर्न हुन्न र भन्ने मात्रै छ कि होइन, त्यसको पछाडि के छ देखासिकी चाहिँ धेरै छ कि यहाँ।
हजुर,
एउटाले यसले गर्यो भने चाहिँ मैले गर्नु हुन्न भन्ने यत्तिकै मान्छेले नबुझिकन गर्ने माहौल चाहिँ धेरै छ होइन। त्यो भित्र कति गाह्रो छ होइन, कतिजनाको मन बुझाउनुपर्छ, चित्त बुझाउनुपर्छ होइन। सायद अरूको चित्त बुझाउँदा बुझाउँदै कहिलेकाहीँ आफ्नो चित्त बुझाउन पाइँदैन त्यो समयमा होइन। हो, गार्डन बनाउँदा गाह्रो चाहिँ भयो मलाई, एकदम गाह्रो भयो। जुन भाइहरू छन् अहिले माया गरिराख्ने, मैले जति माया मेरो एउटा घर परिवार जस्तो माया गरेर राखिरहेको छु भाइहरू सबैलाई जुटाउनु पनि त केही समय लाग्छ नि त। अब उनीहरूको मैले गर्दा उनीहरूको अहिले भनौँ न एक हिसाबले पढ्दै गरेको भाइहरू छन्, रोजीरोटी पनि चलाएको छ भनौँ होइन, घर परिवारमा 2-4 हजार दिन पाउने अवसर पनि मिलेको छ होला सायद होइन।
हजुर,
अब कुनै दिन भन्छन् दाइ मलाई यस्तो गाह्रो छ भन्छन्, त्यो बेलामा मैले चाहिँ उनीहरूलाई अब मेरो आफूले नखाएर भए पनि उनीहरूलाई खुवाउने जस्तो मेरो चाहिँ एउटा हुन्छ मनबाट मैले नै त्यो नै सोध्छु, कहिले पनि उनीहरूको लागि चाहिँ मैले नराम्रो कहिले पनि सोचिनँ। अनि जस्तो गार्डन बनाउने कुरामा चाहिँ हो, मलाई चाहिँ लाग्छ शङ्करनगर एरियामा चाहिँ मैले के फरक गरेँ भने आफ्नै गाउँठाउँमा होइन, एउटा सानसानो एउटा गार्डनलाई मैले राखेँ भने त्यो गार्डनमा भमरा चाहिँ घुम्लान् होइन, होइन।
घुम्न, हजुर
त्यो ठाउँमा चाहिँ अब शङ्करनगर जस्तो अलिकति भनौँ न कन्टेक्स्ट अफ मणिग्राम चाहिँ शङ्करनगरमा त केही थिएन नि त होइन, अलिकति पछाडि नै थियो हो।
हजुर एकदम। लाइक अहिले चाहिँ हामीले प्रेजेन्ट सिचुएसन हेर्ने भने शङ्करनगर चाहिँ गार्डन क्याफेको लागि चिनिन्छ भन्ने कुरा एउटा माहौल चाहिँ बनेको छ नि।
अब यस्तो यस्तो सुन्नमा पनि आएको छ कि अहिले चाहिँ शङ्करनगर चोकलाई चाहिँ गार्डन चोक भनेर चिनिन्छ होइन।
ए हजुर
त्यो कुरा सुन्दा चाहिँ एकदम मन चाहिँ भरिएर आउँछ, खुसी लाग्छ होइन। जुन माया हो नि त त्यो सबैको मायाले त्यो भयो। स्टार्टिङमा मलाई भनौँ न के गर्दैछ यसले यस्तो ठाउँमा, भनौँ शङ्करनगर जस्तो ठाउँमा पनि यसले यत्रो लगानी लाएर गरेको छ होइन, यसको बुद्धि बिग्रेको त होइन भन्ने पनि बाहिर बाहिर सुनियो होइन।
हजुर।
उहाँहरूलाई पनि एउटा अहिले राम्रो इक्जाम्पल भएको छ जस्तो लाग्छ मलाई, केही गरे पर होइन।
लाइक हजुरले कस्तो खालको सर्भिस चाहिँ प्रिफर, यो होटेल व्यवसायमा चाहिँ कस्तो खालको सर्भिस चाहिँ कस्टमरहरूलाई चाहिँ एभाइलेबल गराउनुपर्छ, उनीहरूको लाइक रेगुलर भिजिटदेखि लिएर सबै कुराहरू चाहिँ हेरिन्छ नि त, कस्तो खालको सर्भिसहरू एभाइलेबल गर्ने भने चाहिँ यो व्यवसायमा सफल बन्न सकिन्छ त?
हजुर,
नि?
सबभन्दा पहिला चाहिँ मैले हेल्दी भन्छु है, हेल्दी एकदम हाइजेनिक हेल्दीलाई चाहिँ अब एकदम ध्यान गरेर म एक वर्ष आफू नै किचनमै बसेँ म।
हेल्दी, हाइजेनिक, okay.
किन भन्दा म अलिकति बाहिर गएँ होइन, भनौँ न 2-4 महिना अलिकति केही देखियो सिकियो त्यो पिरियडमा। जुन बुवा मम्मीको 20-25 वर्षको जुन मेहनत थियो नि, त्यो मेहनतलाई एकछिन हेरेर आइसके पछाडि अलिकति सिकेर आइसकेँ मैले होइन। त्यो सिकेर देखेर आइसके पछाडि मैले किन नेपालमा यस्तो गर्न सक्दिनँ र होइन, सकिन्छ नि त, आफ्नै ठाउँमा गरौँ न, 2-4 जनालाई रोजगार दियो भने पनि त फरक त पर्छ नि होइन। सानोबाट सुरु गरौँ होइन, मेरो स्टार्टिङ नै त्यही थियो, सानोबाट सुरु गरौँ, मान्छेलाई अलिकति जगमा पानी हाल्दै जाऊँ, बढाउँदै जाऊँ भन्ने थियो। आज सबैको मायाले अलिकति बेस पनि बनाएको छ होइन, खुसी पनि छु भनौँ न। सबैको मलाई भाइहरूको साथ चाहिँ राम्रो मिलेको छ गार्डनमा चाहिँ, एउटा टिम वर्क छ अहिले होइन। अनि खानेकुराहरूदेखि लिएर अब सबै कुराहरू एक वर्षको पिरियडमा किचनमा बसेर हाइजेनिक नै दिने, कसैलाई यो कुरा चित्त बुझेन भने पछाडि अर्को बनाएर दिने हुन्छ नि त।
म्यान पावर सर्भिसदेखि लिएर अनि किचनको कुराहरूदेखि लिएर मान्छेलाई काउन्सिलिङ गर्ने कुराहरूदेखि लिएर यो सबै कुराहरूले म्याटर गर्छ।
सबै फिल्डमा म आफै दौडिन्थेँ एकछिन, साथीभाइ आयो भेट्नु पऱ्यो होइन, आउनुभयो भेट्नु पऱ्यो, म आफै जान्थेँ भेट्न। किन भन्दा उहाँहरू म उमेश हो भनेर चिनेर त आउनुहुन्छ नि त होइन, म नै फेस भइनँ भने त कसरी हुन्छ होइन।
हजुर।
जान्छु, भेट्छु, उहाँहरूसँग बस्छु, प्रतिक्रिया लिन्छु, के छ कस्तो छ, खानामा के लाग्यो, केही कमी लाग्छ म किचनमा आफै बस्छु, किचनमा यसरी गरौँ है भनेर एक वर्षको पिरियड चाहिँ मैले त्यसरी नै बिताएँ। एक वर्षको पिरियडमा सायद म त्यस्तै चाडपर्वमा मात्रै बाहिर निस्केँ होला होइन, नभए चाहिँ म किचनमा बिताएँ म।
अनि मैले चाहिँ अब यो रेस्टुरेन्ट व्यवसाय हजुर चाहिँ त्यसैसँग सम्बन्धित व्यक्तित्व भइसकेपछि what are the things that you have to do for this and what are the things which we don't have to do that, त्यो के के कुराहरू हुन्छ त? अब के कुराहरू हामीले यो व्यवसायमा लागेर गर्ने भने चाहिँ अगाडि बढिन्छ र के के कुराहरूलाई चाहिँ हामीले गर्नु हुँदैन? कुनै हाम्रो अहिलेको यङ्स्टरले यो कुरामा हात हाल्यो भने चाहिँ के गर्ने?
पहिलो कुरा मैले जोडेँ, पहिलो कुरा मैले के जोडेँ भने मैले अघि नै भनिसकेँ, देखासिकी चाहिँ नगरौँ होइन।
हजुर, मेन
मेन कुरा मेन चाहिँ यसले गरेछ भन्दैमा मैले गर्न हुन्न र भन्ने कुरा त राम्रो हो होइन।
हजुर,
गर्नु, प्रयास गर्नु, मैले गरे पनि हुन्छ भनेर गर्नु चाहिँ राम्रो हो। यसले गर्यो मैले गर्न हुन्न र भनेर डाइरेक्टली हात चाहिँ नहालौँ भन्ने कुरा मेरो। पहिला त्यसलाई स्टडी गरौँ न होइन, केही समय बुझौँ होइन, यहाँको मार्केट कस्तो छ होइन, यसले गरिराखेको छ भनेपछि यसकै छेउमा आएर मैले किन यसको बिगार्ने त घर, नसोचौँ कि त्यो होइन, त्यसले आफैलाई नै हान्छ होइन।
स्टडी गर्ने, त्यसको मार्केट। हजुर,
त्यो चाहिँ यहाँ के छ भने मैले यहाँ रेस्टुरेन्ट खोलेको छु भने मसँगै बगलमा जोडिदिएर रेस्टुरेन्ट खोलिदिने अहिले माहौल चाहिँ भनौँ न यो हाम्रो नेपालमा चाहिँ अहिले बेसी नै बढाएको छ होइन।
ओके,
त्यसलाई चाहिँ एकछिन बुझेर होइन भनौँ न मैले पनि केही समय अध्ययन गरेँ रेस्टुरेन्ट लाइनमा। मैले गर्नभन्दा अगाडि चाहिँ हो मैले किन भन्दा मेरो बुवा मम्मीहरूको पेसा नै रेस्टुरेन्ट लाइन थियो सानैदेखि, देख्न त मैले देखिरहेको थिएँ नि त, दुःख त देखिरहेको थिएँ नि, केही न केही त जानकारी थियो मनभित्र चाहिँ। मलाई सानैदेखि एउटा रेस्टुरेन्ट चाहिँ गर्छु भन्ने मनमा चाहिँ थियो होइन, जागृत। तर पछि जब बाहिर गएर देखिसके पछाडि चाहिँ मैले नेपालमा केही गर्छु भन्ने चाहिँ मलाई भयो। देखेपछि अनि मैले त्यहाँ पनि केही कुराहरू सिकेँ नि त होइन, रेस्टुरेन्ट फिल्डमा यसरी गर्नु पर्दो रहेछ होइन, हाम्रो कन्ट्रीभन्दा बाहिर यति दुःख रहेछ भने पछाडि हाम्रो कन्ट्रीमा त्यही दुःखलाई चाहिँ अलिकति भनौँ न सहज तरिकाले लैजाऊँ भन्ने कुराहरू मनमा आयो, गरेँ मैले मेहनत चाहिँ एक वर्षको पिरियडमा धेरै मेहनत गरियो, 2 वर्ष गर्न भने भोलि बिहान आफ्नो भोलि बिहान राम्रो भयो भने बुवा मम्मीलाई सधैँभरि बाहिर राख्नु त मन कसलाई हुन्छ र होइन, सँगै राखौँला, सँगै एउटा परिवार भएर बसौँला, आफ्नै देशमा केही गऱ्यो भने त भनौँ न एक हिसाबले आफ्नै घरमा गएर सुत्न पाउनु भने आफ्नै देशमा आफ्नै घरमा भनौँ न परिवारसँग बसेर बिताउन पाउनु भने त धेरै ठुलो कुरा हो नि त।
हजुर। बाहिर गर्ने कुराहरू चाहिँ आफ्नै ठाउँमा गर्दाखेरि चाहिँ रोजगार पनि सिर्जना हुन्छ, आफ्नो समाजमा नाम पनि रहन्छ। हजुर, एकदम। लाइक हार्डली हजुरले चाहिँ कति समय चाहिँ आफ्नो मम्मी बाबासँग बिताउनुहुन्छ त अब?
हार्डली चाहिँ अब 3 क्लास पढ्दादेखि नै बाहिर जानुभयो हो होइन।
हजुर,
त्यस पछाडि जे होस् अब लाउरे भएर गइसके पछाडि आउने भने त वर्षमा एकचोटि, वर्षमा दुईचोटि, त्यही एक महिनालाई, डेढ महिनालाई, 2 महिनालाई, त्यही त हो नि म्याक्सिमम् भने त होइन। त्यस्तै गर्दै गर्दै अब बिताइयो होला, अब कति बिताइयो भने त्यो एक्ज्याक्ट चाहिँ अब दिमागमा ठ्याक्कै भएन है।
भएन, लाइक वर्षमा एक दुईचोटि भनेको पनि त धेरै ठुलै कुरा हो नि त।
ठुलै कुरा हो।
रेगुलर मान्छेले चाहिँ त्यो कुराहरू भोगिरहेको हुन्छ, हजुरले त्यो कुराहरूमा पनि
हुन्छ, फेरि कस्तो हुँदो रहेछ भने अब वर्षमा एक महिना आएर बस्यो, त्यो एक महिनाभित्र पुरै माया पाइन्छ होइन, मन अर्कै भइरहेको हुन्छ, फेरि ठ्याक्क जाने समय आउँछ, त्यसपछि फेरि उही मेरो बाल्यकालको याद पनि आउँछ कहिलेकाहीँ होइन।
हजुर होइन,
त्यो बेलामा यसरी छोडेर जानुमा त फेरि त्यही दिन त आयो भने मेरो पनि हुन्छ कहिलेकाहीँ, तर फेरि अब त बुझ्ने भइयो, मनलाई बुझाइन्छ।
लाइक कुनै यस्तो सिचुएसन क्रिएट भएको थियो कुनै बेला हजुरको, लाइक एकदम बाबा मम्मीलाई मिस गरेर चाहिँ हजुर बसेर अब एउटा एकान्त प्लेसमा चाहिँ रोएर बस्ने दिन आएको थियो कि नै भएको थियो?
हुन्छ नि, अभियसली हुन्छ, अभियसली हुन्छ त्यो हुन्छ एकदमै। आँखाबाट आँसु नआउने कसको हुन्छ र, मन कसको भनौँ न अब एक्लै बस्दाखेरि कहिलेकाहीँ धेरैको कुराहरू सुन्नुपर्छ। यो बेलामा मेरो बुवा मम्मी भइदिएको भए त यो मैले सहन पर्थेन होला सँगै होइन, सँगै भएको भए त उहाँहरूलाई कसैले केही भन्दा नि उहाँहरूलाई पिन्च त हुन्थ्यो होला नि त होइन, उहाँहरू अगाडि सर्नुहुन्थ्यो होला नि त, आफै अगाडि सर्नुभन्दा अगाडि चाहिँ होइन।
हजुर। अब हजुर यो क्षेत्रमा व्यावसायिक रूपमा पनि अगाडि बढिराख्नु भएको छ होइन, एउटा पारिवारिक ब्याकग्राउन्ड पनि हजुरको राम्रो छ।
हजुर हजुर।
यो सबै कुराहरूलाई चाहिँ हजुरले आफ्नो कामदेखि लिएर आफ्नो यता परिवारलाई दिने टाइमदेखि लिएर हजुरले आफूलाई चाहिँ पर्सनल टाइम चाहिँ कसरी छुट्याउनुहुन्छ त? यो बिचमा टाइम म्यानेजमेन्ट कसरी भएको छ?
यस्तो हो, कस्तो हुँदो रहेछ भने मैले अब हाम्रो नेपालको कन्टेक्स्टमा भन्दा चाहिँ मैले टाइम यसरी निकाल्छु भनेर टाइम फिक्स चाहिँ हाम्रो नेपाल देशमा चाहिँ हुँदैन है होइन।
हुँदैन, त्यो हुँदैन, पोसिबल छैन,
तपाईँले अब उस्तै परे आफैले भन्नुहुन्छ होइन, यति बेला म भेट्छु भन्ने ठाउँमा हामी त्यो टाइममा पुगिन्न यहाँ, किन भन्दा हामी चाहिँ पङ्क्चुअल चाहिँ छैनौँ यहाँनिर होइन, 100% पङ्क्चुअल चाहिँ
पुगिँदैन, एकदम छैन। त्यो एकदम चाहिँ ल्याक, त्यो चाहिँ ग्रो गर्नुपर्ने कुरा हो।
त्यो चाहिँ नेपालमा सबभन्दा मेन चाहिँ ख्याल गरिदिनु पर्ने कुराहरू चाहिँ हाम्रो देशमा टाइमको इम्पोर्टेन्स चाहिँ छैन हाम्रो देशमा चाहिँ भनौँ न।
टाइमको इम्पोर्टेन्स चाहिँ गर्दैन मान्छेले
त्यसलाई हो गर्ने मान्छेहरू पनि होला नि, त्यसरी नभनौँ होइन डाइरेक्टली।
होइन, म्याक्सिमम हेर्ने हो।
म्याक्सिमम् चाहिँ अब यो टाइममा आउँछु भने पछाडि ठ्याक्कै पुग्ने चाहिँ उस्तै पनि हामी आफैले गरिन्न त्यो फलो होइन, तर चाहिँ त्यो चाहिँ छ।
हजुर,
अनि गरियो, धेरै कुराहरू गरियो सर। अब बिचमा
कसरी म्यानेज गर्नुहुन्छ त टाइम हजुरले?
यस्तो भयो,
आफ्नो पर्सनल टाइम चाहिँ कसरी निकाल्नुहुन्छ यो सबै काम बिजी सेड्युलको बावजुद पनि?
एक वर्षको समय त मैले टाइम त्यसरी निकाल्न पाइनँ।
हजुरले एक वर्ष कम्प्लिटली चाहिँ यही कुरामा चाहिँ लागिरहनु भयो।
म फिल्डमै भित्रै घुसेँ, म एकदमै मनदेखि नै भित्र घुसेँ। अब जब एनिभर्सरी, मेरो एक वर्षको एनिभर्सरी सकियो होइन, त्यस पछाडि बल्ल म अलिकति बाहिर निस्किन लागेँ। किन भन्दा अब चाहिँ यो चाहिँ सेटअप मिल्छ, अब चिन्नेले मलाई चिन्नुभयो होइन, उमेशकै हो होइन, यस्तो गरेको छ सबैलाई। अब खानेकुराहरूदेखि मैले होम डेलिभरी, अब शङ्करनगरको एरियामा होम डेलिभरी थिएन, सबैको घर घरमा पुर्याउने व्यवस्था पनि मिलाएँ होइन।
मिलाउनु
अहिले सबैको जे होस् मनमा चाहिँ गार्डनमा खाना मिठो छ,
मिठो छ, त्यो एउटा इम्प्याक्ट चाहिँ छोड्नु भएको छ।
इम्प्याक्ट चाहिँ राम्रो छ अनि सफा छ भन्ने चाहिँ अब मान्छेको मनमा धेरै परिसकेको छ।
हजुर।
त्यो भएर पनि म अलिकति बाहिर निस्किने मौका मिल्यो मलाई होइन।
अनि उमेशजी, अब एज पनि हुँदै गएको छ होइन, हजुर एकदम लुक पनि हजुरको एकदम राम्रो छ।
हजुर,
अनि कहिले त बिहा गर्ने कहिले चाहिँ?
धन्यवाद। बिहे गर्ने अब अर्को वर्षतिर गर्नुपर्छ कि जस्तो लागिरहेको
Like you have someone who is very special to your heart, like हार्टसँग एकदम नजिक भएको मान्छे कोही हुनुहुन्छ हजुर?
छन् एकजना, अब मेरो मन जित्ने मान्छे एकजना चाहिँ छन्।
हुनुहुन्छ हुनुहुन्छ।
हजुर,
लाइक हामीले चाहिँ कुरा खोल्न मिल्छ उहाँको?
उहाँको खोल्न मिल्छ, किन नमिल्नु, त्यो प्राइभेसी भन्ने कुराहरू छ। अब के छ र, अब साथीभाइ बसेर गफ गरिसके पछाडि के को प्राइभेसी हुन्छ र होइन।
लाइक पारिवारिक सो हो होइन, हामीले चाहिँ सबैजनाले हेरिरहनु भएको छ, हजुरको आफ्नो प्राइभेट स्पेसलाई चाहिँ हामीले ओपन नगरौँ कि भन्ने खालको मेरो त्यो कन्सेप्ट हुन्छ नि भन्नु।
हुन्छ, मैले चाहिँ यो कुरामा मलाई फुल परिवारको साथ छ, सबै छ।
ए एभ्रिथिङ सेट भएर चाहिँ अब नेक्स्ट इयर चाहिँ हजुरले बिहा गर्न चाहनु भएको छ।
त्यही नै हो मेरो प्लान चाहिँ। हजुर,
लाइक उहाँको बारेमा चाहिँ थोरै भन्दा हजुरको भेट कसरी भयो यो कुराहरू थोरै यसो हामीले ब्रिफिङ गरौँ न।
भेट चाहिँ अब ऊ स्कुल पढ्दा म कलेज पढ्दा भेट भयो होइन।
ओके।
ऊ 8मा पढ्थ्यो, सानै थियो, सायद उसलाई माया भन्ने कुरा थाहा पनि थिएन होला राम्रोसँग होइन।
हजुर
उसलाई भनौँ म सायद त्यो 11 12 पढ्दा नै होला, ऊ 8मा पढ्ने भनेपछि हाम्रो डिफ्रेन्स चाहिँ क्लासकै डिफ्रेन्स थियो होला, अब 5-6 क्लासको त डिफ्रेन्स थियो होला हाम्रो।
हजुर हजुर कति 11 12मा? ओके। हजुर।
त्यसरी अब एकचोटि देखे पछाडि कसैको हुन्छ नि त, कसैलाई एकचोटि देख्दा बित्तिकै यसलाई चाहिँ मैले आफ्नो बनाउन पाए हुन्थ्यो भन्ने कसैको सोच चाहिँ हुन्छ होइन।
Okay.
माया लाग्छ भन्दैमा वर्षौँभरि फर्स्ट साइड लभ भयो मलाई, भयो, एकदमै भयो हो।
Like one side love भन्छ नि, फर्स्ट साइड लभ, ओ फर्स्ट साइड लभ एकदम।
जुन म एकचोटि क्रस भयो उसलाई देखेर, ऊ साइकलमा थियो होइन, फुच्ची फुच्ची देखेँ मन पऱ्यो, फेरि उसलाई हेर्न मन लागेर म ब्याक पनि भएँ होइन।
हजुर। ओके। अँ
त्यस्तै फलो गरेँ मैले होइन। उसलाई चाहिँ मैले कन्टिन्यू 1 मन्थ 2 मन्थसम्म म उसलाई सेम फलो गरेँ होइन, तर बोल्न म डाइरेक्टली सकिनँ।
2 मन्थ
2 मन्थ लगभग गरेँ मैले, त्योभन्दा बेसी नै गरेँ होला।
फलो गर्नुभयो,
उसलाई हेर्नलाई मात्रै कुरेँ मैले, बोल्नलाई त छोडिदिनुहोस्, कन्भर्सेसन चाहिँ भएन।
कुरा चाहिँ गर्नु भएन त्यो अवधिमा। त्यो भनेपछि अब हजुरले कुरा गर्ने माहौल चाहिँ कसरी मिलाउनु भयो त अनि?
हुन्छ नि त,
First conversation what was that?
सबैको मायामा एउटा बिउ हाल्ने त हुन्छ नि त होइन, पानी हालिदिने मान्छे त हुन्छ नि त।
Like medium चाहिँ के थियो होला? अब हजुर आफै डाइरेक्ट गरेर त बोल्नु भएन, लाइक 2 मन्थको ग्याप भइसकेपछि होइन,
बोलिनँ, म बोलिनँ, कसरी बोल्ने त, नचिनेको मान्छे होइन, यत्तिकै त्यसै त मलाई फेरि अलिकति कन्भर्सेसनको लागि गाह्रो हुने मान्छे म होइन। अनि एउटा भाइ थियो मलाई धेरै माया गर्ने भाइ थियो होइन, उसले चाहिँ एकदमै साथ दियो मलाई त्यो बेलामा होइन। उसको भनौँ न, उसको अब इन्फोदेखि लिएर होइन सबै कुराहरू मलाई यो यहाँको यस्तो उस्तो हुन्छ नि त, सबै डिटेलमा दियो भाइले।
लाइक उहाँसँग
अनि मलाई अलिकति सजिलो चाहिँ भयो त्यस पछाडि उसँग बोल्न। बोलेँ, धेरै गाह्रो भयो। उसले अब स्टार्टिङमा डाइरेक्टली राम्रोसँग बिहेभ गर्दैन होला होइन, उसले नचिनिकन ऊ कसरी बोलोस् होइन।
बोलोस् त्यही त, हजुर गाह्रो
बाटोमा एकचोटि त्यत्रो 4 मन्थ्सको पिरियडमा बाटोमा एकचोटि मात्र मैले उसलाई सन्चै छौ भनेको थिएँ होइन, त्यही नै थियो मेरो कन्भर्सेसन भनेको।
ओके। लाइक अब चाहिँ हामी उमेशजी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन।
हजुर
अब लास्ट पार्टलाई हामीले फोकस गर्ने भने हामीले एक यङ जेनेरेसनलाई चाहिँ हामीले इन्सपायर गर्ने खालको त्यो एउटा थिममा चाहिँ हामीले यो सो गरिरहेको छौँ होइन।
हजुर,
त्यो कुराहरूलाई चाहिँ मध्यनजर गर्दा हजुर एउटा व्यवसायको हिसाबले कोही मान्छे नयाँ मान्छेले चाहिँ यो फिल्डमा चाहिँ हात हाल्छ भने उहाँलाई चाहिँ कसरी गाइड गर्नलाई चाहिँ उहाँ कसो सजेसन चाहिँ पिस अफ सजेसन कसरी जान्छ हजुरको?
हात हाल्न मिल्छ होइन, जो कोहीले नै मिल्यो, तपाईँले पनि मिल्यो होइन, जसले पनि म नजानेको मान्छेले गर्नै हुन्न भन्ने त छैन होइन।
हजुर छैन,
नजानेको मान्छेले त्यो गर्छ भने हाम्रो नेपालमा स्टडी गरेको मान्छेहरू त धेरै छन् नि त, होटल म्यानेजमेन्ट पढेका मान्छे धेरै छ होइन। उनीहरूलाई लिएर उनीहरूलाई त्यो अपर्च्युनिटी दिएर सबै मैले गर्छु नभन्ने हो, ठिक छ उहाँले इन्भेस्ट गर्नुभयो, तर त्यो फिल्डमा जानेको मान्छेलाई चाहिँ उहाँहरूले आफू भनौँ न आफूले राखेर काम गराउन त सक्नुहुन्छ नि त त्यो पिरियडमा होइन।
सकिन्छ हजुर,
उनीहरूलाई पनि केही गर्ने मौका मिल्छ, आफ्नै देशमा केही अपर्च्युनिटी पाउने मौका पनि मिल्यो होइन। सबै आफै गर्छु मैले नै गर्छु भने पछाडि त बिग्रिन्छ नै, अवश्य बिग्रिन्छ होइन। केही जानेको पढेको मान्छेलाई दक्ष मान्छेलाई ल्याएर काम गराउँदा र नपढेको र केही नजानेको मान्छेले गर्दा चाहिँ फरक पर्छ होइन।
धेरै फरक पर्छ है हजुर।
एचएम भनेर पढाउने यत्रो यत्रो एचएम छ, डिप्लोमा कोर्स छ होइन, हाम्रो ब्याचलर कोर्स छ नेपालमै छ एचएममा, भनौँ न धेरै कुराहरू छ। भनौँ न त्यो बिचमा चाहिँ मान्छे भनौँ न म्यानेजमेन्ट पढेको म्यानेजिङ डाइरेक्टरहरू सबै हेर्ने भनौँ न स्टाफहरू त्यही अनुसारको अहिलेको माहौलमा त धेरै सजिलो छ नि त। त्यो सबै मान्छेलाई जुटाएर राम्रोसँग गऱ्यो भने चाहिँ हुन्छ, जसले पनि गर्न मिल्छ। तर पनि मेन भनेको मैले चाहिँ त्यही भने, मैले फोकस चाहिँ के गरेँ भने सबै आफै गर्छु भनेर चाहिँ इन्भेस्ट गरेर मैले नै गर्छु, सबै म आफैले नै पुऱ्याउँछु भनेर जानी नजानी चाहिँ बिजनेसमा हात नहालौँ। हो, मैले पनि पुरै जानेर त गरे होइन नि त, मैले त केही त सिकेँ नि त, मैले त त्यो सिकेर मैले गर्दा मलाई 100% म सक्सेस हुन्छु भन्ने त थिएन नि त मलाई।
लाइक सक्सेसको एक्सपेक्टेसन नगरेर एउटा पाथवे बनाउँदै जाने, त्यो फेलियरहरूबाट चाहिँ लर्न गर्दै गर्ने।
हो, म चाहिँ एउटा वे खनौँ, बाटो खन्दै जाऊँ भन्ने मात्रै भयो।
ओके,
हो, किन भन्दा पछिल्लो समयमा म धेरै कुराहरूमा म भनौँ न ब्याक भयो नि त काममा। मैले धेरै कुराहरू गरेँ, मैले रङ पसलहरूदेखि लिएर मैले धेरै कुराहरूको नलेज गरेँ। मैले त्यो बेलामा मैले मान्छे चिनेँ, माहौल बुझेँ देशको होइन, हामीले गर्दा के गर्दा ठिक हुन्छ भन्ने भयो। गर्दै जाँदा चाहिँ मैले गरेको गार्डन चाहिँ पहिला ढाबा थियो त्यहाँ, भनौँ न एउटा सानसानो चिया पसल, ढाबा भन्छ नि त पुरानो भाषामा, चिया पसल थियो। त्यो पसलले दिनमा 4-5 हजारको व्यापार गर्छ भने मैले कसो गर्न नसकौँला र चियाइ त बेच्न सकौँला नि बाहिर बसेर।
एउटा बुस्टअप गर्ने पनि त त्यो भित्र आत्मविश्वास हुनु पऱ्यो, सेल्फ मोटिभेसन इम्पोर्टेन्ट भयो।
आफूलाई एउटा मोटिभेट गरेँ मैले, आफूले आफूलाई मोटिभेट गरेँ। हो, ठिक छ, मैले रेस्टुरेन्ट गरेर भनौँ न मैले स्टार्टिङदेखि नै मलाई साथ मिल्छ, म 100% सक्सेस हुन्छु भनेर त 100% त भित्र हुँदैन होइन।
हुँदैन,
मैले चाहिँ गरेँ भने ल उसले 2-4 हजारको सेल्स गरेको छ भने मैले 10-15 हजार किन गर्न नसकौँला र होइन, बाहिर एउटा चुलो बालिदिउँला, 2 कप चिया त बेचौँला नि बिहान स्टार्ट गरेर भन्ने चाहिँ फिल भयो होइन।
त्यही एउटा त्यो कोसिस चाहिँ छोड्नु भएन भनेपछि।
अवश्य हो, माया गर्ने मान्छे धेरै हुनुहुन्थ्यो मलाई होइन।
हजुर
बिचमा चाहिँ किन भन्दा सबैको प्यारो पनि भएँ, सबैले मलाई उमेश भनेर माया गर्ने माहौल चाहिँ धेरै भयो बिचमा चाहिँ, सबैको मन पनि जितेँ। अहिले सबैको नजरमा चाहिँ एउटा उमेश भएर बाँचिरहेको छु। तपाईँले गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँको चाहिँ 100% चाहिँ हुनु पऱ्यो। काम गर्दैछु भने पछाडि मैले रेस्टुरेन्ट खोलिदिन्छु, छोडिदिन्छु, ए इन्भेस्ट गरेँ मैले होइन, हेर्छु। किन भन्दा कम्पिटिसन छ नि त अहिले,
हजुर, कम्पिटिसन
कम्पिटिसन एकदम बढ्यो नि त, छैन नि त अहिले, पहिला जस्तो माहौल छैन नि त, एकलौटे व्यापार छैन होइन। नजिक नजिकमा अब भनौँ न उस्तै परे तपाईँको 100 मिटरको दुरीमा अर्को रेस्टुरेन्ट भेटिन्छ अहिले होइन, त्यस्तो भइसक्यो।
हजुर,
त्यो भए पछाडि
पुरा स्टडीदेखि लिएर त्यसको लागि डिटर्मिनेसन, हार्डवर्क, यो सबै कुराहरू चाहिँ एकदम मेन म्याटर्स गर्छ नि त।
हार्डवर्क एकदम हार्ड, एकदम हार्डवर्क त 100% हार्डवर्क नै हुनुपर्छ। हाम्रो देशमा बिजनेस गर्नलाई अलिकति एकछिन चाहिँ हार्डवर्कलाई फोकस गरेन भने चाहिँ सक्सेस भइँदैन जस्तो लाग्छ मलाई।
हुँदैन।
हो, म पनि अब 100% सक्सेस त भएको छैन। कुनै ठाउँमा चाहिँ अब कसैको लागि यसले के गरेको छ र भन्ने पनि हुन्छ, सबैको लागि त मैले गरेको छु उमेशले गरेको छ भन्ने चाहिँ हुँदैन। हो, म चाहिँ अब आफूलाई बल्ल म अहिले अलिकति स्टेबल, म चाहिँ अब अडिएँ है, मैले चाहिँ अब अरू गर्न सक्छु होइन। भनौँ न यहीँ चिया पसल गर्दा पनि मेरो द्वारिका साथी होइन, उसले मलाई गार्डनमा पनि भन्ने गर्थ्यो कि तैँले यत्रो स्पेसमा के गर्छस् र के बनाउँछस् र भन्थ्यो। अनि तैँले स्पेस हेर्न, ठाउँ कस्तो छ हेर्न, अरू बनाउने जिम्मा चाहिँ मेरो भयो भनेको थिएँ मैले।
भनेर सपोर्ट गर्नुभयो।
उसले पनि मलाई एकदम मोटिभेट गर्यो होइन। उसको बिजनेस देखेँ, रिफ्रेस देखेँ, रिफ्रेसमा मैले अब हुन्छ नि त यसले यस्तो राम्रो गरेको छ यति स्पेसमा भनेपछि मैले यो ठाउँमा मैले अलिकति गरेँ भने त हुन्छ भनेर उसलाई पनि मैले अलिकति साथमा लिएँ होइन। एउटा केही गर्नुभन्दा अगाडि एउटा साथीको पनि महत्त्व हुन्छ होइन, किन भन्दा मसँग त गार्जेन थिएन नि त, मलाई सँगै साथ दिनलाई त यहाँ नजिक त प्यारेन्ट्स थिएन नि त होइन।
Like is your parents होइन?
यो चिया पसलमा चाहिँ हामीले अब उसले चाहिँ भन्थ्यो कि तेरो दिमाग होइन मेरो बोली दुइटैको कम्बिनेसनमा एउटा केही गरौँ न होइन, चिया नै बेचौँ न सानसानो एउटा होइन, ठुल्ठुलो व्यवसाय त धेरै भइसक्यो, कसो हामीले चिया बेच्न सकिन्न र, ल ट्राई गरौँ न, let's try भन्ने भयो दुईजनाले। उसले चाहिँ स्टडी धेरै अगाडिदेखि गरिरहेको थियो होइन।
ओके,
अनि मेरो पनि कन्सेप्टमा चाहिँ चिया पसल चाहिँ गरौँ है, किन भन्दा बुटोलमा छैन नि त, प्रपर चिया पसल चाहिँ छैन होला। अब हामीले अहिले स्टार्टिङ गरेको छौँ, एकछिन केही कमी कमजोरी हुन्छ होइन, गरिरहेछौँ, फोकस गरिरहेछौँ, हजुर त्यसमा हामी लागिरहेछौँ, त्यो कुरामा लागिरहेछौँ।
सुधार्दै जाने, त्यो नलेज गेन गर्दै जाने होइन, एकदम एकदम
अनि दुईजनाले चाहिँ हामीले एकदम ट्रेडिसनल वेमा गरौँ न होइन, एउटा बढाइयो, दुईजनाको कम्बिनेसन चाहिँ राम्रो भयो।
भनेर त्यो सोचलाई चाहिँ अगाडि बढाएर आज यो चिया पसल चाहिँ
एकै दिनमा हामी दुई भाइले एकै दिनमा ठाउँ हेरेर एकैचोटि फाइनल गरेर एकै दिनमा बैना गरेर ठाउँ।
हो। ल उमेशजी, हजुरलाई आफ्नो यो नयाँ बिजनेसमा, यो नयाँ कुराहरूमा चाहिँ सफलता मिल्दै जाओस् होइन, अझै हजुरले चाहिँ राम्रो कुराहरू चाहिँ एचिभ गर्दै जानुहोस्, यो चाहिँ हाम्रो शुभकामना छ हाम्रो टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट होइन।
एकदम धन्यवाद हजुरलाई।
अब हामी कार्यक्रमलाई चाहिँ अन्त्य गर्नेतर्फ लिएर जाँदैछौँ होइन। आफ्नो
मैले एउटा कुरा जोड्न चाहन्छु है बिचमा चाहिँ, जस्तो तपाईँले भन्नुभएको थियो नि होइन, यङ व्यवसायी भनेर, यङ यो उमेरमा यसरी व्यवसाय गर्नुभयो होइन, यहाँसम्म पुग्नुभयो।
हजुर हजुर भन्नु।
मैले के भन्छु, नेपालमा कुलतमा चाहिँ धेरै लाग्छन् है। मैले एकदम हाम्रो एजको केटाहरू होइन, भनौँ न साथीभाइ सबैलाई देख्दाखेरि मलाई कहिलेकाहीँ चाहिँ काँडा उठ्छ शरीरमा।
Why they are doing like that भन्ने कुराहरू
उसको घर परिवारमा उसलाई भनौँ न बुवा मम्मीकोसँग, बुवा मम्मीलाई के हुन्छ होला आफ्नो छोराको हालत त्यस्तो देख्दा होइन, त्यो लाइनमा हिँड्दा कस्तो हुन्छ होला भन्ने चाहिँ मलाई त्यो देखेर आफैलाई फिल हुन्छ होइन।
एकदम त्यो कुराहरू चाहिँ
हाम्रो देशमा चाहिँ एकदमै मैले चाहिँ हाम्रो युवाहरू चाहिँ त्यसरी नबिग्रियौँ होइन, केही कुराहरू गरौँ, सानोदेखि ठुलो गरौँ होइन, सकिँदैन इन्भेस्टमेन्ट सबै गरेर सबैले बिजनेसै गर्नुपर्छ भन्ने त छैन नि त होइन।
छैन छैन।
सबै ठाउँमा सबैले आफैले ठुलो व्यवसाय नगरौँ, जाम कुनै ठाउँमा छिरौँ, कुनै क्षेत्रमा छिरौँ, आफूलाई बिजी सेड्युलभित्र हालौँ होइन, केही कुराहरू गरौँ, तर चाहिँ त्यो यो लतमा चाहिँ नलागौँ। मैले युवाहरूलाई नै मैले मेन फोकस गरेर मैले गार्डनमा राखेको छु नि होइन, अहिले यहाँ पनि मैले सब युवा नै राखिरहेको छु। किन राखेको छु भने मैले त्यो चिज देखेर, किन भन्दा हाम्रो समाजमा धेरै बढाएको छ नि त यो कुरा होइन, तपाईँ आफूले पनि देख्नुहुन्छ नि त।
ओके, एकदम विकृति चाहिँ एकदम माथि उठिरहेको छ। यो कुराहरूलाई म्यानेजमेन्ट गर्ने पार्टदेखि लिएर उनीहरूको आफ्नो मोटिभेसन अवेरनेस खालको प्रोग्रामहरू एकदम
जस्तो मान्छे केही कुरामा इङ्गेज भयो भने त्यो कुराबाट टाढा बस्छ नि त।
हजुर टाढा हुन्छ नि त एकदम।
मैले चाहिँ त्यही भएर मैले सबै भाइहरूलाई जम्मा गरेको, किनभने उसको घर परिवारमा छोरो यहाँ बसेर ल केही काम छैन, केही गरेको छैन, घर परिवारलाई हुन्छ नि त एउटा मेरो छोराले के गरिरह होला, बिग्रेछ कि भत्केछ कि भन्न त परेन नि त। त्यति भइसके पछाडि छोरा काममा बिजी छ, 2-4 हजार भने मेरो घरमा पठाएको छ होइन, हो खाना लाउन नपुग्नेलाई त 2-4 हजार ठुलो कुरा हो नि त होइन, बिहान र बेलुकी छाक टार्नु त ठुलो कुरा हो नि त होइन।
परेन हजुर, काममा बिजी हो नि एकदम।
त्यो भएर पनि मैले एकदमै मेन कुरा चाहिँ मैले एकदम टार्गेट चाहिँ त्यसरी गरेको, तर त्यो टार्गेटलाई मैले मिट गरेको छु।
त्यो कुराहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ आफ्नो यो एउटा भिजन बनाउनु भयो, गर्नुभएको छ
कुनै कन्डिसनमा म आफूले सुधारेका भाइहरू पनि छन्, मेरै रेस्टुरेन्टमा बसेर मैले आफैले गाइड गरेर सुधारेको भाइहरू पनि छन्, किन भन्दा कुलतमा लागेका भाइहरू पनि छन् होइन, यो छन् भनेर त भन्नु मिलेन होइन, तर पनि छन्।
छन् मिलेन।
त्यसरी चाहिँ मैले यो विकृतितिर चाहिँ नलागुन् होइन। हामी जस्तो एजको केटाहरू भनौँ न, साथीभाइहरू अब जे भनौँ, केटाहरू भनौँ होइन, केटीहरू भनौँ, सबै चाहिँ एकदमै आफ्नो प्यारेन्ट्सलाई हेरेर होइन, एउटा फ्यामिलीलाई चाहिँ सोचेर मैले यस्तो गर्नु हुँदैन, यो चाहिँ गलत वेमा लाग्नु हुँदैन, मैले यो चाहिँ गलत गरिरहेको छु भनेर चाहिँ बुझ्नु जरुरत छ, जरुरी चाहिँ छ है। मैले चाहिँ this is not good भन्छु।
लाइक ड्रग एब्युजदेखि लिएर यो विड, मेन अहिलेको इस्यु के छ भनेपछि यो विडको विषयलाई चाहिँ मान्छेले लिगलाइज गर्ने भन्ने कुराहरू पनि हाम्रो चलिरहेको माहौल छ। यो कुराहरूमा चाहिँ यङ्स्टर धेरै एडिक्ट भइरहेको छ यो कुराहरूमा।
हुन्छ, त्यसको पनि एउटा समय हुन्छ, ठाउँ हुन्छ होला नि त,
त्यो कुलतमा चाहिँ फस्नुभन्दा बाहिरको कुराहरूलाई चाहिँ हामीले फोकस गरिन्छ, अभियसली त्यसले चाहिँ समाजमा राम्रो काम गरिरहेको हो नि त। त्यो कुराहरूलाई चाहिँ हजुरले बढावा दिनुभएको छ, त्यो काममा चाहिँ अगाडि हजुर बढ्नु भएको छ, यसको सफलताको लागि चाहिँ एकदम
हुन्छ हो नि। मसँग अब मसँग आफै हेर्नु न, 22 जना भनौँ न, एउटा गार्डनभित्र 22 जनाको फुलहरू घुमिरहेछन् होइन।
हजुर
22 जनाको चाहिँ मेरो अब गाइडेन्स छ, एउटा 22 जनाको प्यारेन्ट्स भएर बसिरहेको छु म, जुन म प्यारेन्ट्स बिना हुर्केको मान्छे भनौँ न, साथमा नभएर हुर्केको मान्छे, अहिले 22 जनाको प्यारेन्ट्स भएर हुर्किरहेको छु। कति कुराहरू झेल्छु होला मैले, होइन, अलिकति गाह्रो छ नि त त्यो विषयमा, कति कुरा चित्त बुझाउन गाह्रो हुन्छ कुराहरू चाहिँ।
त्यही त, यो सबै कुराहरूबाट
अब उसको चित्त बुझाउनु पऱ्यो, उसको घर परिवारको चित्त बुझाइदिनु पर्ने हुन्छ। कतिजनालाई मैले भर्खर उठाएर घर ल्याएर राखेर पनि काम गराइरहेको छु, आफ्नै घरमा राखिरहेको छु 3-4 जना बहिनीहरू भनौँ न, जस्तो काम गर्ने, काम गर्न खोज्ने, घर परिवारले नसकेर मेरो छोरीलाई लगाइदिनुहोस् न हुन्छ नि।
भन्ने मान्छे पनि
त्यो उसहरूलाई चाहिँ मैले एकदमै नजर गरेर होइन, मैले चाहिँ यो कुलतबाट चाहिँ बाहिर निक्लिनुपर्छ, युवाहरू चाहिँ यसमा लाग्नुहुन्न।
आशा छ आज यो कार्यक्रममा हजुरले जे जे कुराहरू गर्नुभयो होइन, समाजमा यसले चाहिँ राम्रो छाप छोड्नेछ भन्ने चाहिँ हामी एउटा विश्वास लिन्छौँ। अनि हजुर चाहिँ यो कुराहरूमा अगाडि बढ्नु भन्ने, अझै यसमा चाहिँ सफलता गेन गर्दै जानु, यो कुराहरूलाई हाम्रो चाहिँ बेस्ट विशेष छ हजुरको।
हजुर, अब एकदम
अब आज आफ्नो छोटो समय मिलाएर, आफ्नो बिजी सेड्युललाई मिलाएर चाहिँ हामीलाई थोरै टाइम दिनुभयो यो सोको लागि, हजुरको आफ्नो केही महत्त्वपूर्ण भनाइहरू राख्नको लागि आफ्नो टाइम छुट्याएर हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
केही कुराहरू मैले अब भन्ने मौका पाएँ होइन, यो मौका दिएकोमा हजुरलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, 94 चिया पसलेबाट प्रायोजन भएको यस कार्यक्रममा रहेर आज हामीले एक सफल व्यवसायी उमेशजीसँग कुराकानी गरेका थियौँ। आशा छ यहाँ भएका कुराकानीले चाहिँ समाजमा केही सकारात्मक सन्देश छोड्नेछ। अन्य एपिसोडहरूमा हामीले यस्तै सामाजिक व्यक्तित्वहरूलाई हजुरमाझ प्रस्तुत गर्नेछौँ। उहाँसँग रहेर उहाँको जीवनीलाई बाहिर निकालेर भन्नाले समाजमा चाहिँ राम्रो कुराहरू चाहिँ उजागर होस् भन्ने उद्देश्यले अन्य एपिसोडहरू हामीले हजुरमाझ प्रस्तुत गर्ने नै छौँ। त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तोता मदन शर्मा हजुरबाट ओझेल हुन चाहन्छु। नमस्ते।